जय मसीह। हाम्रो देशभित्र नेपाली क्रिस्चियन समुदाय अर्थात् नेपाली मण्डलीहरूमाथि जुन खालको एउटा चाहिँ आक्रमण गर्ने काम अथवा चाहिँ एउटा चर्चमा बम पड्काउने, आगो लगाउने जस्ता एउटा चाहिँ आपराधिक क्रियाकलापहरू भइरहेका छन्। यसमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अत्यन्तै दुखित र गम्भीर भएको छ र यस्ता खालका सामाजिक सद्भाव भड्काउने खालका र एउटा तपाईँको चाहिँ गैर कानुनी ढङ्गसित जुन खालको क्रियाकलाप भइरहेको छ त्यसो नगर्न नगराउनको लागि सम्बन्धित पक्षलाई म हार्दिक अनुरोध समेत गर्दछु र साथै नेपालको संविधान र अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्र लगायतले प्रत्यार्जन गरेको अधिकार सबै जाति धर्म भाषा वर्णले आफ्नो धर्मको अभ्यास गर्न पाउने, अवलम्बन गर्न पाउने र त्यसका संरक्षण गर्न पाउने हक हुँदा हुँदै पनि नेपाली क्रिस्चियन समुदायमाथि जुन खालको एउटा चाहिँ गैर कानुनी ढङ्गसित एउटा चाहिँ आक्रमण हुने काम भइरहेको छ, यसले सिङ्गो एउटा चाहिँ देशलाई नै एउटा बाधा पुर्याउँछ। किनभने एउटा शान्ति सद्भाव खलबल्याउँदै एउटा समाजमा नकारात्मक एउटा असर पर्न जाने भएकोले त्यसो नगर्न नगराउन हुन सबै पक्षलाई अनुरोध गर्दै यस्ता खालका आपराधिक क्रियाकलापमा संलग्न रहेका सबै सम्बन्धित पक्षलाई चाहिँ राज्यले चाहिँ छानबिन गर्नुको साथै त्यस्ता व्यक्तिहरूलाई नियन्त्रण गर्नुको साथै नेपालका सम्पूर्ण मण्डलीहरूलाई र क्रिस्चियन समुदायलाई शान्ति सुरक्षाको विशेष व्यवस्था गर्नको लागि राज्यसँग म हार्दिक अनुरोध गर्दछु।
महासङ्घको भूमिका अब के रहन्छ?
राष्ट्रिय क्रिस्चियन महासङ्घले यो विषयमा अत्यन्तै अत्यन्तै गम्भीर भएर सुझबुझका साथ विशेष योजना लिएर हामी आउँदैछौँ केही समयपछि र हामी यहाँका चाहिँ हाम्रा चाहिँ अग्रजहरूसँग हामी छलफल गर्छौँ र यो घटनाको विषयमा चाहिँ हाम्रो आफ्नै तरिकासित यसको अध्ययन गर्ने काम भइरहेको छ। सरकारको एउटा मौनता र एउटा चाहिँ एउटा सरकारले जुन खालको एउटा चाहिँ मौनता रूपमा यो घटनाप्रति यस्ता खालका चाहिँ आपराधिक गतिविधिमाथि चाहिँ सहयोगी भूमिका खेलिरहेको छ, यसको विषयमा पनि हामी अत्यन्तै गम्भीरताका साथ यसको चाहिँ सुझबुझका साथ हामी चाहिँ लागिरहेका छौँ, अध्ययन गरिरहेका छौँ र केही दिनमा नै यस्ता खालका क्रियाकलापको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै ध्यानाकर्षण गराउँदै नेपाली क्रिस्चियन समुदायको रक्षा, मण्डलीहरूको सुरक्षा र रक्षात्मक भूमिका राष्ट्रिय क्रिस्चियन महासङ्घले तपाईँहरूको बिचमा केही दिनमा नै राष्ट्रिय योजना लिएर चाहिँ हामी सार्वजनिक हुनेछौँ। तपाईँहरू सम्पूर्ण क्रिस्चियन समुदाय र मण्डली परिवारलाई एक भएर साथ सहयोग प्रार्थना गरिदिनु हुन म महासङ्घको तर्फबाट हार्दिक अनुरोध गर्दछु। जय मसीह। धन्यवाद।